मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat, Siddhartha Insurance, रहौँ निस्फिक्री।
Quicks Cheese Balls,
नमस्ते नमस्ते नमस्ते। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब पावर बाई बिच सिमेन्टमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस अध्यक्षज्यूलाई पनि स्वागत गर्न चाहन्छु। एकदम ब्युटिफुल भएर एकदम आसन ग्रहण गरिसक्नु भएको छ। यसो पछाडि पनि फर्किदिने गर्नु पर्यो।
नमस्कार हजुर।
दर्शकको गुनासो छ।
I love you all.
आहा, को बेहोस हुने हो थाहा छैन फेरि। तपाईँले I love you नभने धेरै भएको थियो, त्यही भएर बाहरू आउनु छोडेको थिएँ। अब फेरि दिपाले I love you भन्न थालिस् नि, जानुपर्छ क्या भनेर। खैर केही छैन, हामी रमाइलो गरिरहेका छौँ। सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हलमा उपस्थित भएका सबै विशेष गरी महिला दिदीबहिनीको सङ्ख्या मैले देखिरहेको छु। तपाईँहरूलाई स्वागत छ। र विशेष गरी अगाडि रोमा बस्नुभएका हाम्रो यहाँ 5जना हुनुहुन्छ, 4जना महिला, हाम्रो एकजना जेन्ट्स हुनुहुन्छ। पाइन्ट पनि हेर्नु नि, पुरै काटेको, जुत्ताको कलर पनि मिल्दो रहेछ, कपाल सपाल बनाएर गमक्क भएर बस्नु भएको छ। र अध्यक्षज्यू जानकारी दिउँ, हाम्रो अगाडि रोमा बस्नुभएका हाम्रो बहिनीहरू नि भनौँ, उहाँहरू चाहिँ आरआर क्याम्पसमा थर्ड इयर चाहिँ पत्रकारिता विषय लिएर र त्यसमा पनि टिभी जर्नलिस्टको विषय लिएर चाहिँ अध्ययन गरिरहनु भएको रहेछ। एकदम खुसी लाग्यो, तपाईँलाई स्वागत छ, एकदम जोरदार ताली। उहाँहरू नव पत्रकार भनौँ न होइन, अब पत्रकार बन्ने चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। त्यस कारण आज हामी पनि पत्रकारिता सम्बन्धी र पत्रकारकै कुरा गरौँ। तपाईँ पनि यत्रो हिट चलचित्र बनाइसक्नु भएको वरिष्ठ नायिका पनि हुनुहुन्छ, मुन्द्रे कमेडी क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अहिलेसम्म तपाईँलाई पत्रकारले सोधेका प्रश्नहरूमध्ये चाहिँ कहिल्यै नबिर्सिने खालको कमन प्रश्न के छ?
एक्चुअलमा दिपाजी, तपाईँको बिहे चाहिँ कहिले हुन्छ?
अनि तपाईँको रेडिमेड उत्तर के हुन्छ?
मेरो रेडिमेड उत्तर चाहिँ खै शम्भु भगवान्ले कहिले जुराउनुहुन्छ तैँले पठाउनुहुन्छ।
कहिलेकाहीँ कोही कोही पत्रकारलाई चाहिँ मेरो त बिहा गर्ने बेलै भएको छैन पनि भन्नुहुन्छ होला नि।
पत्याउनु पनि पर्यो नि।
तर धेरै जस्तो इभन महानायक राजेश हमालज्यूलाई पनि बिहे नहुन्जेल सधैँ एउटै प्रश्न हुन्थ्यो अरे होइन। अरू अरू प्रश्न सोधे, आज त बिहेको कुरा गर्दैन होला भने हिँड्ने बेला राजेश दाइ एउटा लास्टमा अनि हजुरको बिहे चाहिँ कहिले भन्थ्यो अरे। ल ठिकै छ, त्यही अनुसारको उत्तर दिँदै दिँदै गयो। उहाँले बिहे गर्नु भइसकेपछि अब बिहा गर्नुभयो ठिक छ नि, अब फेरि प्रश्न सोध्दै जान्छ अरे, अब बच्चा कहिले पाउने भने, ल बच्चा पनि अब यो बेलामा पाउने यस्तो भयो भने नि बच्चालाई के बनाउने भन्ने हुन्छ। त्यस कारणले प्रश्न बर्सिराखेको हुन्छ। र आजभोलि नेपालमा धेरै जसो छन् भने पत्रकारै छन्। अब पत्रकारिताकै विषय लिएर त्यसमै डिग्री गरेर एकदमै वरिष्ठ पत्रकारहरू एकदमै गहिराइमा गएर कसलाई के प्रश्न गर्ने, कुन चाहिँ विषय उठाउने, के कुराको मन्थन गर्ने भन्ने पत्रकारहरू पनि हुनुहुन्छ। तर आजभोलि त एउटा ठ्याक्क क्यामेरा लिएर आएर तपाईँ यो क्षेत्रमा कसरी आउनुभयो भन्नुहोस्। अनि सबभन्दा कमन प्रश्न चाहिँ हामीलाई सोध्ने के हुन्छ भन्नुभयो भने तपाईँहरूलाई सोध्छु, अब त्यस्तो प्रश्न गर्न मिल्दैन, अहिले कुरा गरौँला, तपाईँ कसको प्रेरणाबाट यो क्षेत्रमा आउनुभयो भने मलाई पनि साह्रै रिस उठ्यो, कति भनिरहनु त्यही कुरा, खोइ मेरो घरमा प्रेरणा भन्ने कोही पनि छैन। दिदीको नाम उर्मिला, दाईको नाम कमल, गणेश, योगा नाच्थ्यो, त्यो प्रेरणा भएन मलाई त, प्रेरणा पाइनँ भने। अनि एकजना पत्रकार तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो जितुजी भने, म बच्चामा सानै थिएँ नि। अनि अर्को एउटा पत्रकारले सोध्नुभयो, तपाईँ सानोमा बुवाको खल्तीबाट कतिको पैसा चोर्नुभयो भने, मेरो बाको खल्तीमा पैसै हुँदैन थियो, कहाँबाट चोर्नु। अनि धेरै जसो हामी हास्य कलाकारहरूलाई सोध्ने चाहिँ प्रश्न के छ भने, तपाईँ बाहिर त हँसाउनुहुन्छ, घरमा कतिको हँसाउनुहुन्छ?
हँसाउनुहुन्छ।
घरमा हँसा पैसा आए पो हँसाउँछ, घरमा किन हँसाउनु?
सही हो।
अब जस्तो शिक्षकले बाहिर पढाउनुहुन्छ, क्लास लिनुहुन्छ, विद्यार्थीलाई पढाउनुहुन्छ, घरमा आएर पढाउँछन्? प्रहरीले बाहिर चाहिँ पुरै ड्युटी गरेर सलट ठोक्या हुन्छ, घरमा आउने बित्तिकै श्रीमतीलाई जय नेपाल साहब भन्छ। सेनाले बाहिर परेड खेल्छन्, घरमा आएर परेड खेल्छन्। त्यसरी हामीले घरमा किन हँसाउने? घरमा त हामी श्रीमान हो, बाउ हो, अब दाई हो, भाइ हो, होइन? घरको त आफ्नै वातावरण भइहाल्छ नि। त्यही आजभोलि पत्रकार धेरै हुनुहुन्छ राम्रो पत्रकार पनि हुनुहुन्छ, अब ठिकैको पत्रकार पनि हुनुहुन्छ र त्यत्तिकै लहै लहैमा पनि पत्रकार हुनुहुन्छ। अहिले त यस्तो पनि आइसक्यो, क्यामेरा पनि छैन, पत्रकारिता त पढेकै छैन, अब एउटा मोबाइल लिएर बसेको हुन्छ नि, काहीँ गएर आयो लाइभ, तपाईँ लाइभै हुनुहुन्छ, के भन्नुहुन्छ मुन्द्रेजी, कमेडी क्लब कहाँ पुग्यो ल भन्नुहोस्, यस्ता खालको प्रश्न पनि आउँछ। अनि एक ठाउँमा त के भयो, महोत्सवमा गएको थिएँ, पुरै आइहालेँ क्यामेरा, अब आइसकेका चिजलाई त हामीले सम्मान पनि गर्नु पऱ्यो, मिडियाकर्मीलाई त सम्मान गर्नु हाम्रो दायित्व पनि हो। ठक्क आयो, हेर्नुहोस् उहाँ हुनुहुन्छ एकजना एकदम हास्य कलाकार, उहाँले यसरी जिरे खोर्सानी बनाउनु भएको छ, आज यो महोत्सवमा आउनु भएको छ, ल आज भन्नुहोस्, तपाईँको नाम आफै भन्नुहोस् रे, बिर्सेछन्। हजुर नमस्ते, म जितु नेपाल मुन्द्रे भनेको बल्ल थाहा भएर ए जितु यही पो रहेछ है। यस्ता खालका प्रश्नहरू पनि छन् र म हाम्रो पत्रकारिता पढ्दै गरेका बहिनीहरूलाई सोध्न चाहन्छु। हजुरको माइक।
मेरो नाम अनुषा हो।
अनुषाजी पत्रकारिता पढ्दै हुनुहुन्छ अहिले?
हजुर।
के हुँदाखेरि चाहिँ पत्रकार भइदो रहेछ ल नि ठ्याक्कै बताइदिनु नि, यहाँ त धेरै पत्रकार आतङ्क भरे हैरान भइसक्यो।
खासमा पत्रकार भनेको चाहिँ निष्पक्ष होइन, कसैको पक्ष लिएर नबोल्ने र समाजमा जे छ तथ्य सत्य कुरा चाहिँ बाहिर निकाल्ने खालको हुनुपर्दछ।
हजुर
तर अहिले चाहिँ त्यस्तो भइरहेको अवस्था छैन र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अनि यो प्रश्न सोध्ने चाहिँ यो प्रकारको प्रश्न सोध्नुपर्छ भन्ने कुरा पनि त्यो पत्रकारितामा पढ्दाखेरि पढ्नुपर्छ अथवा तपाईँलाई जे मन लाग्यो त्यही सोध्ने हुन्छ? त्यस्तो
होइन, त्यस्तो हुँदैन, यसको पनि सर्टेन रुलहरू हुन्छ होइन, जे मन लाग्यो त्यो सोध्ने भन्ने हुँदैन। तर आजकल चाहिँ धेरै जसो पत्रकारिता नपढेको मान्छेहरूले चाहिँ यत्तिकै क्यामेरा लिएर होइन, तपाईँहरूले भने जस्तो त्यस्तो गर्ने भएर चाहिँ एकदमै येलो जर्नलिजम चाहिँ एकदमै बढिरहेको छ अहिले।
येल्लो भन्छ त्यसलाई, पहेँलो पत्रकार होइन।
हजुर हजुर।
ल अब पहेँलो पत्रकारबाट अलिकति सजग हौँ कि।
पित पत्रकारिता।
अनि पर्फेक्ट पत्रकार कि रेड पत्रकार कि ग्रिन?
त्यसलाई चाहिँ खासमा पित पत्रकारिता भन्छ नेपालीमा भन्दाखेरि चाहिँ।
ए हजुर। अहिले तपाईँले पत्रकारिता पढिरहँदाखेरि ट्वाङराङ्गै जितु नेपाल मुन्द्रेलाई देख्नुभयो, के प्रश्न सोध्नु लाग्छ ल भन्नुहोस् त?
तपाईँलाई चाहिँ यो मुन्द्रेको कमेडी क्लब चलाउनु चाहिँ कसरी सोच आयो?
राम्रै प्रश्न आयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो सोच कहाँबाट आयो भन्दै पहिले त भाथा नै पऱ्यो होइन, हामीले जानेको यही नै हो, यही नै गर्नु पऱ्यो। कलाकारिता गर्ने क्रममा जिरे खोर्सानी बनाइयो, अनि त्यसै गरी अरू सिरियलहरू बनाइयो र त्यो बाँकी भएको समयलाई सदुपयोग गर्न लागि चाहिँ अब यो मुन्द्रे कमेडी क्लब चाहिँ अलिकति फरक खालको, जस्तो दर्शकहरूको उपस्थितिमा दर्शकहरूकै अगाडि चाहिँ अतिथि ल्याएर गेस्टहरूसँग पनि रमाइलो गर्ने, जस्तो हामीले अध्यक्षको एउटा चाहिँ नयाँ अवधारणा लिएर आयौँ। यसरी कुनै पनि कार्यक्रममा अध्यक्ष राख्ने चलन थिएन, अध्यक्ष राखौँ भनेर भनेको, खासमा भन्यो भने यो पेसा गरेको, अरू केही पनि होइन। हाम्रो अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु, त्यसको टक्रकै उत्तर दिनु होला अनि हामी अतिथितर्फ लागौँला। मुन्द्रेको अध्यक्षज्यूलाई प्रश्न छ, प्रश्न यो छ कि उत्तर के हो? कम खतरा पत्रकार रहेछ त मुन्द्रे, दिपाश्रीलाई राख राख्ती पारो। भन्नुहोस्, प्रश्न यो छ कि उत्तर के हो?
उत्तरमै छ तपाईँको प्रश्न मुन्द्रेजी, त्यस कारणले खोतल्नुहोस् आफै।
म भन्छु उत्तर दिशा हो, पूर्व पश्चिम उत्तर दक्षिण।
लभली,
ओके, हामी रमाइलो गरिरहेका छौँ र म सबै आदरणीय पत्रकारज्यूहरूलाई सम्मान पनि गर्न चाहन्छु, मिडियाकर्मीहरूलाई पनि सम्मान गर्न चाहन्छु, किनभनेदेखि उहाँहरू भनेको हाम्रो आँखा नै हो र अब पत्रकार र मिडियाकर्मीलाई त राज्यले चौथो अङ्गमा पनि राखेको छ, सबैलाई सम्मान छ, रेस्पेक्ट छ। अलिकति बुझेर अलिकति जानेर पत्रकारिता गरौँ भन्ने मात्रै हाम्रो कामना हो, त्यसकारण अन्यथा यसलाई नलिनु होला भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकताल जोरदार ताली। अब लागौँ हामी अतिथितर्फ। आजको अतिथि पनि त्यस्तै हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ र एकदमै ब्युटिफुल पनि हुनुहुन्छ, किनभनेदेखि उहाँ चलचित्रमा अभिनय पनि गर्नुहुन्छ, चलचित्र बनाउनु पनि हुन्छ, सँगसँगै व्यवसाय पनि गर्नुहुन्छ र अर्को एउटा समाजसेवा पनि गर्नुहुन्छ। म निम्त्याउन चाहन्छु त्यस्तो निर्मात्री जसले चलचित्र पनि निर्माण गरिसक्नु भएको छ र चलचित्रमा अभिनय पनि गरिसक्नु भएको छ, समाजसेवी, व्यवसायी, नायिका र चलचित्र निर्मात्री, यहाँहरूको मनको ढुकढुकी, एकदमै ट्यालेन्टेड नायिका बोलाउन चाहन्छु उनै श्वेता खड्काज्यूलाई।
welcome welcome.
मैले Okay, फेरि पनि स्वागत गर्छु र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. हजुर, thank you. हस्, धन्यवाद धन्यवाद।
एकताल जोरदार ताली श्वेता खड्काज्यूलाई। आराम हुनुहुन्छ सन्चै, सबै ठिक छ?
एकदम सही छ।
मैले अघि भने व्यवसायी पनि, निर्मात्री, नायिका अनि समाजसेवी भनेर मैले हजुरको परिचयमा भनिसकेको छु। यो सबै चिजलाई अगाडि कसरी बढाइराख्नु भएको छ?
यो सबै कुरामा सबै ठाउँमा माया छ, सबैतिर मायै मायाले गर्दा बिजनेस गर्यो, बिजनेस पनि सक्सेस हुन्छ, फिल्म बनायो, फिल्मलाई पनि माया गरिदिनुहुन्छ।
माया मात्रै होइन, माया मात्रै भए पुग्ने रहेछ होइन, बिजनेस पनि मायाले कहाँबाट सक्सेस हुन्छ?
अब हामीले लाइक अब कफी सप खोलिरहेको छु, सबै यहाँहरू आइदिएर खानुहुन्छ, रेस्टुरेन्ट खोलिरहेको छु, फुडको तारिफ गर्नुहुन्छ, आइदिनुहुन्छ, त्यो सबै मायाले त हो।
होइन, हजुरले रेस्टुरेन्ट उद्घाटन गर्नुभयो अस्ति होइन, कफी सप छ त्यो हामीलाई थाहा छ।
आहा आहा एलिमेन्ट्स हजुर।
अझ त्यसमा माया मात्रै पनि खाएर अनि पैसाको ठाउँमा माया भनेर लेखेर गयो भने
त्यो मिल्ने भयो त्यो पनि लेख्नुहुन्थ्यो होला।
होइन, एक कप कफी खायो माया लेखिदियो, अनि चाउमिन खायो भने अझै माया।
मायै माया सबै सपोर्ट साथ छ।
हजुर हजुर। अब भन्नुको मतलब सबैको सपोर्ट, साथ, सहयोग होइन, मिडियाकर्मीहरूले पनि एकदमै साथ दिनुभएको। अनि अब चलचित्र निर्माणको काम चाहिँ कहाँ छ अहिले? यो व्यवसायतिर लागेर उता गएको हो अथवा त्यस्तो मिल्दोजुल्दो चलचित्र कथा नभेटेर हो, के हो?
एकदम सबै कुरा भेटेको, सबै हुन्छ नि, बिजनेसलाई पनि सम्हाल्नु पर्यो। माझी बस्तीको जर्नीमा छु, माझी बस्तीलाई पनि बनाइरहेको छु। सो फिल्म इन्डस्ट्रीमा यहाँहरूलाई थाहा छ कि यहाँहरू आफै पनि फिल्म निर्माण गरिराखेको छ, आफ्नो 100% टाइम त दिनुपर्छ।
हजुर,
र अहिले म अरू कामले गर्दा टाइम म्यानेज गर्न नसकेको, धेरै छिट्टै फेरि आउँदैछु, फेरि पनि माया लिन आउँदैछु।
फेरि हजुर। अनि आफैले निर्माण गर्नलाई त अझै धेरै टाइम दिनु पर्ला अलिकति, अब त्यस विषयमा चाहिँ अलिकति अध्ययन पनि गर्नु पर्यो, बुझ्नु पनि पर्यो, सबै समायोजन पनि गर्नु पर्यो।
हो हो, हजुर।
अरूको फिल्ममा त अफर आउँथ्यो होला नि त, अरूको फिल्ममा त्यति देखिँदैन।
अरूको फिल्ममा नि अफर आउँछ, अब एक दुईचोटि त आफ्नै कारणले छोड्नु पर्यो। धेरै फिल्म त मैले स्क्रिप्टै नपढेर रिजेक्ट गर्नु पर्यो। यहाँबाट सरी भन्न चाहन्छु, सायद मलाई त्यो भाइब्स मिलेन होला।
सहयोग गरौँ, सहयोग गरौँ,
सो
ल
सहयोग गरौँ, पुण्य कमाऊ, छुचो भएर पैसा नसमाऊ, बरु गर्लफ्रेन्डको हात समाऊ।
ल
यहाँ उपस्थित हुने सम्पूर्णलाई म लौटेको, मभन्दा होचो हुनुहुन्छ भने घौटनीय नमस्कार, मभन्दा हल्का हुनुहुन्छ भने उत्तानिनीय नमस्कार। सबैले सहयोग गरौँ हजुर, सहयोग गरौँ, सहयोग गरौँ। खोइ हजुर सहयोग गरौँ, सहयोग गरौँ न हजुर।
होइन, मुन्द्रेको कमेडी क्लब हेर्न आएको दर्शकहरूलाई त किन सहयोग हो? लट्टेजी के हो यो तपाईँको?
हजुर एकछिन क्लोजरमा पुण्य काम गरेर राखेको बेला यस्तो अपुण्य कुरा नगरौँ त हजुरले। सहयोग गरौँ न हजुर। गर्लफ्रेन्डलाई भए खर्च गर्थ्यौ गरौँ, मैले के खर्च गर्थेँ? हजुर सहयोग गरौँ न दिदी, सहयोग, सहयोग हजुर, सहयोग गरौँ न, सहयोग गरौँ हजुर।
ए ओ लट्टेजी, के सहयोग हो, के को लागि हो बुझ्दैन भई आजभोलि मान्छेले सहयोग गर्छन्?
गर्छन् नि, ल न दिदी सहयोग गरौँ। हेर यिनले कस्ता गर्न लाग्यो गाँठे, काँक्रोको थाँक्रो झोक्रे चाहिँ घाँटी यसरी झोक्रियो। ल दिदी सहयोग गर्नु पर्यो क्या, सहयोग गर्नु पर्यो।
कति हाल्नुपर्ने यो सहयोग चाहिँ कति गर्नुपर्ने बाबु?
पुवाल सानो छ, जिन्सी नहाल्नु है।
ल
ल ठिकै छ, अब कसैले दिनु भएन, सबैजनाको तर्फबाट मैले चाहिँ यो 1000
ओ सक्कली नि हो नोट,
आहा जोरदार ताली, जोरदार ताली दिदी।
के हो यो?
मान्छे मात्रै ठुलो होइन, मन पनि ठुलै छ मेरो।
हात्ती नै।
यी सहयोग ल
आहा
ल दिदी, जे होस् आफ्नै चिन्ह भएको फोटोको पैसा सहयोग गर्नुभयो।
1000। यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
देख्नुभयो?
के गर्नु? यसको फोटो भएको चिन्हको हाल्थे नि, छुचुन्द्रोको फोटोको नोटै बनाएको छैनन्।
अनि
हेर, पैसा सहयोग गर्नुपर्ने छ
ए गुरु,
पैसा कतिले झिकेर दिनुभयो नि, पैसा निकालुन्जेल या नराखुन्जेल केही भनेन, हालेपछि आफ्नै फोटो भएको पैसाको नोट सहयोग गर्नुभयो।
छुचुन्द्रे।
ए तिमी फेरि के मेरा नकल गर्नुहुन्छ, खुरुक्कै पैसा सहयोग गर।
के भन्ने अब, अध्यक्षले 1000 दिइसके, अब मैले कति सहयोग गर्ने, पैसा
सहयोग
अब आज थाहा हुन्छ मुन्द्रेको कति
नि त हुनु पऱ्यो नि गोजीमा।
हजुर,
ठुलो मन छ।
क्लब
हो धन्न अलिअलि त लिएर आएको छु, गर्नै
हेर त,
मन चाहिँ ठुलो छ।
पर्ने।
सहयोग गर।
म त उहाँले एउटा भए म किन एउटा सहयोग गर्छु, दुईवटा सहयोग गर्छु होइन। ए ए ट्याक्कै ल।
ए दुईटा त एकदमै धेरै भनेको त 55 रुपियाँ पो रहेछ त।
ए मुन्छे पनि सानै, पैसा पनि सानै सहयोग गरे।
ओइ पैसा सानो भन्ने कुरा नि हुँदैन, सहयोग सानो भन्ने कुरा नि हुँदैन।
हजुर
सहयोग भनेको मनले कुरा गर्ने हो। त सहयोग के को लागि उठाएर पहिले त्यो कुरा भन्। आजभोलि जथाभावी चन्दा उठाउन पाइँदैन नि, के को लागि स्वीकृति ल्याछस्?
म चाहिँ श्वेताश्री फाउन्डेसनको उपाध्यक्ष। म
ल
श्वेताश्री फाउन्डेसनलाई सहयोग गर्नको लागि मैले यो सहयोग उठाउँदै आएको हजुरलाई
thank you so much, मैले नि ढोगेँ।
करणमणि बक्सेला।
Thank you, thank you.
ओइ श्वेताश्री फाउन्डेसनको उपाध्यक्ष त कसरी भइस?
हजुर
अध्यक्षले अनुमति नदिए त आफै उपाध्यक्ष घोषणा गर्ने।
हामी भित्रभित्र उपाध्यक्ष हुन्छ।
सुन्नु न, म पनि एकदम यस्तो सहयोगी काम गर्न एकदम म एकदम हजुर जस्तै एकदम इच्छा भएको मान्छे हौँ क्या।
मन ठुलो। हजुर।
अस्ति मैले एक दिन हाम्रो गाउँमा चाहिँ के रक्तदान कार्यक्रम आयोजना अरे, सबैले रक्तदान गर्छन्, एउटा चिल्लो पोटिलो भएको मान्छेले रक्तदान गर्दैन बा।
अनि
अनि मैले किन तपाईँले रक्तदान गर्न पर्यो क्या, रक्तदान गर्न पर्यो भनेको त उहाँले के भन्नुहुन्छ भनेको त ए त्यस्ता रक्तदान कार्यक्रम त हाम्रो घर दिनदिनै हुन्छ भनेको त कसरी दिनदिनै हुँदो रहेछ भनेको त हाम्रो घर लामुटे आगो हेर्छन् झुलै छैन।
है।
अस्ति फेरि के भयो भने, अस्ति फेरि के भयो भने एकजना एकदम धनी मान्छे, जग्गा जमिन धेरै भएको मान्छे, ए बा ल सहयोग गर्नुपर्छ, पुण्य कमाउनु पर्छ, यत्रो जग्गा जमिन छ, मरेर लानु के छ र भनेको त उनले मरेर लानु छ भनेर भन्छन्। मैले के छ भनेको त मर्ने बेला यत्रो जग्गा जमिनको सबै बेच्छु, सुनको डल्लो खान्छु, क्वाप्पै निल्छु भन्नुभयो।
ल
त्यही भएर एकदम म सहयोग गर्छु उहाँलाई। अब त्यो हजुर
ओइ मरेर लानु के छ भन्ने छैन, मरेर मान्छेले के लान्छ?
Thank you.
अनि
के लान्छ थाहा छ? मलामी लान्छ होइन?
हजुरको लागि म एकदम, म चाहिँ अब बाहिरबाट चाहिँ म आफ्नो व्यक्तिगत पनि सहयोग गर्छु। हजुरलाई यो चस्मा सहयोग,
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल
म यो के गर्ने?
के गर्ने यो?
हजुरलाई यो कोट,
मन धेरै ठुलो रहेछ त हजुरको, धेरै ठुलो मन।
साह्रै ठुलो यसको।
हजुरलाई म चाहिँ यो कोटै सहयोग, कोट मात्रै होइन यो
ओइ भयो भयो भयो, सर्ट पर्दैन।
सर्ट पनि सहयोग।
तेरो सर्ट लगेर के गर्ने श्वेताजीले?
हजुरलाई त्यो मात्रै होइन, हजुरलाई यो मेरो ज्यानै सहयोग भयो ल।
ज्यान चाहिँदैन मलाई, तपाईँको साथ भए हुन्छ।
हजुरले मेरो आँखा लिनुहुन्छ कि नाक लिनुहुन्छ कि मुख, मेरो किडनी निकाल्नुहोस्,
तपाईँको किडनी लियो भने माझी बस्ती बन्छ।
केही छैन।
मेरो डक्टरलाई बोलाएर अपरेसन गरेर मेरो सबै निकाल्नुहोस्, म सहयोग गर्छु हजुरलाई।
लड्डु ओइ तेरो किडनी त मान्छेलाई मिल्दैन, जनावरलाई राखे मात्रै हो।
अझ यहाँ एउटा कुरो हजुर नगराउनु सक्छ जनावरको त तपाईँको।
के काम तेरो किडनी? ल
अझ त्यति मात्रै हो र मेरो घरको लाल पूर्जा जग्गा जमिन सबै हजुरलाई सहयोग भयो।
ल ओ लाल पूर्जै
ओहो
नमस्कार, धन्यवाद। ए मुद्रा साहु, अब बढी बोल्ने होइन, अब यत्रो दानवीरलाई एउटा रथ ल्याएर दोसला ओढाएर पुरै काठमाडौँ परिक्रमा अर्नु पर्यो।
ओ
हजुर हजुर हेर त,
लाल पूर्जा जम्मै सल्लाह नगरी, घर सल्लाह नगरिकन यहाँ लाल पूर्जा दिन आउँछ।
अच्छा
ल
मेरो नामको लाल पूर्जा ल्याएर
तिम्रो नामको मात्रै छ, त्यो मेरो अंश पनि छैन त्यहाँ।
तेरो अंश छुट्या छैन बाबु।
तिमीलाई छुचा बुढा मर्ने बेला कति छुचा हुन्छ का, तिमी सहयोग गर्नु पर्दैन।
ओइ जन्मदिने बाबुलाई जे पाए त्यही बोल्छस्।
ए तिमीले मलाई जन्म दिएका हौ, तिमीले मलाई जन्म दिएका हौ।
मैले जन्म दिए हो,
ए जन्म दिए भनेर मात्रै हुन्छ के? तिमी के सुत्केरी भएको थियौ?
सुत्केरी नभए नि म सुत्केर त भएको थिइन्।
ए
तेरी आमा सुत्केरी हुँदाखेरि आधा आधा ज्वाना झोल बाँडेर खाछ।
ए तिमीले के मलाई 9 महिनासम्म गर्भमा बोकेथ्यौ? गर्भ बोकेथ्यौ?
अगाडि नबोकिन् पछाडि त ढाडा त बोकिन् त।
ओ सही हो।
ए ए अनि तिमी चाहिँ के गर्भवती भएको थियौ?
गर्भवती नभए नि गर्भवतीको पति त भएको थिइन्।
बढी नगर, जन्म दियो भने धेरै ठुला गर नअराका बा, तिमी फुर्ती नलाउ, आमाले जन्म दिएकी मलाई है।
ओए आमाले जन्म दिया भनेर धेरै घमण्ड नगर के। तँलाई जन्माउने कार्यक्रमको सभापति तेरी आमा भयो नि प्रमुख अतिथि त मै हो के।
तिमीहरूको कुरा के हो?
ए बा, ए बा,
यो यो यो
के
छोरालाई जन्म दिए भनेर धेरै ढाक नलाउ क्या तिमीले, छोराको अरू हेरविचार गर्नु पर्दैन।
ओइ तँलाई जन्माई त्यसपछि पढाइ, पढाउनु त त्यस्तै हो, तैँले पढ्दै पढिनस्, हुर्काई तँलाई पाली
ए तिमीले मलाई पाल्ने के? म गाई भैँसी पाडो हो तिमीलाई पाल्नलाई? म पाडो हो?
घाँटीसम्म आएको थियो भन्न लागेको थिएँ, तैँले भनिस् पाडो नभए नि पाडो जस्तो चाहिँ छ त अनुहार त तैँले।
खुरुक्क मेरो अंश ल्याऊ, म श्वेता श्री फाउन्डेसनलाई सहयोग गर्ने हो, मेरो अंश ल्याऊ यहाँ आज है।
ओइ मसित अंश माग्ने, तेरी आमाले जन्मायो भने होइन, तेरी आमासित गएर अंश माग जा।
ल ठिक छ, मैले हजुर ढुकाउनुहोस्, म आमासँग गएर अंश मागेर मेरो अंश मेरो ज्यान सबै हजुरलाई सहयोग गर्छु।
धेरै धन्यवाद।
यो फोन लिस्यो हजुरले।
सबै।
केटी मान्छे देख्न पाएको छैन, लभ लेटर दिए जस्तो घरको लाल पूर्जा ल्याएर दिन्छ।
होइन, उसलाई सहयोग गर्न मन लाग्यो होला बिचरा, उहाँले त्यत्रो माझी बस्ती बनाउनु भएको छ, अब ऊ आवेगमा आयो उसको अंश दिन्छु भने दिनु नि त छुट्याएर, के भयो त?
ए ए मुन्द्रे बाबु, यो दान दिने भन्ने कुरो मनदेखि दिने हो।
अँ अँ अँ
ए एउटाले 2 दियो भने अर्कोले 4, 4बाट 6, 6बाट 8, सब समाजलाई देखाउनलाई यति दिन्छु र त्यति दिन्छु भन्छन्।
अँ अँ
लास्टमा पैसा उठ्दैन, उधारो मात्र, खाता मात्र हुन्छ।
खाता मात्र हुन्छ।
मान्छे स्विच अफ गरेर कहाँ जान्छ कहाँ जान्छ।
ए बा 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 श्वेताजी, श्वेताजी यस्तो परेको छ तपाईँलाई?
हजुर,
त्यस्तो भएको छ?
धेरैवटा भएको छ र सोसल मिडियामा हामीले अपलोड पनि गर्छौँ, उहाँहरूले फोटोहरू अपलोड गर्न पनि रिक्वेस्ट गर्नुहुन्छ र अहिलेसम्म क्रेडिटमा खातामा धेरै आउन बाँकी छ, which is true.
अँ ल
अनि कति प्रोग्रामहरू गर्दा पनि त्यस्तो भएको छ।
देख्नुभयो, मनको कुरो बताएँ कि बताइनँ मैले?
ल होइन, मैले पनि धेरैवटा कार्यक्रमहरूमा महायज्ञहरूतिर यसो अतिथि बन्न जाँदाखेरि त्यही त बोल्ने पछिसम्म भएर भने यस्तै जग्गाकै कुरा गर्दाखेरि फलानु दानवीरले यति रोपनी जग्गै दिए भनेको जग्गाको लालपुर्जा छैन, त्यस्तो पनि हुन्छ।
मासमा बोल्ने अनि पछि नदिने, अब त्यहाँ त ताली बज्छ, धेरै नाम आउँछ। त्यो न्युज कहाँ पुगिसक्छ सपोर्ट गरेको?
अँ
अझ यो मैले गाविसको जम्मै पाखैदिएँ भनेर एउटा सप्ताह भनेछन्, पछि बुझ्दै जाँदा त सार्वजनिक जग्गा रहेछ, लाल पूर्जा छैन, तिनले दिएर दिन्छ।
बा बा
मेरो गाउँमा एउटा घटना के भयो सुनौ न।
अँ
त्यस्तै दिन्छु दिन्छु भन्दा भन्दै केही रहन्छ, अलिअलि टोड्का जल खारहेछ, 1.5 तोला औँठी रहेछ, यो 1.5 तोला औँठी दिई भन्दैछ।
अँ
बेलुका घरमा पुगेपछि त रौसीले पनि छोडेछ, बुढीले खोइ त मेरो औँठी भन्न त जा गयो।
अँ
फेरि गएर चाँदीको औँठी किनेर मैले 1.5 तोला भने अनि सुन त भनेको थिइनँ भनेर फेरि त ल्याएर दिएछ। बाहिर बाहिर पर्थ्यो, त्यस्तो अप्ठ्यारो पर्छ नि।
अँ होइन होइन, अब यहाँ सुन्नुहोस्, अब तपाईँको त ओरिजिनलै ल
हजुर
ल ल हजुरलाई श्वेताश्री फाउन्डेसनलाई मेरो सुत्ने मैले खाने थाल सहयोग, मैले खाने चम्चा पनि सहयोग, मैले डाडु सहयोग, सबै मेरो बिस्तारै नै सहयोग है, मेरो तन्ना पनि सहयोग।
ल
एकदम तातो सिरेक छ मेरो, एकदम मेरो श्वेताश्री फाउन्डेसनलाई मेरो बिस्तारा मेरो अंश यतिर चाहिँ सहयोग भयो। जोरदार ताली। ल ल ल, मलाई अरू कुरो होइन, खुरुकै दोसला उडाएर काठमाडौँ परिक्रमा अरिहाल्नु पर्यो।
आफै माग्छ जोरदार ताली।
ल मलाई बोकेर आउनु न यत्रो सहयोग गर्ने मान्छेलाई।
अलिकति यसो गर,
अब दोसल्ला होइन यसलाई हो।
यसलाई त दोसल।
यहीँबाट ल ल अलिकति सिधो सिधो ल्याऊ त, एउटा धुप पनि बालौँ अब।
बा बा
मेरो अंश तेरो अंश भनेर बाउले सुत्ने ओछ्यान पो बोकेर आएछ मान्छे। चाहिँदो काम गर्नुपर्छ नि।
हजुर,
मैले सुत्ने ओछ्यान ल्याएर त चाहिँ अंश थियो नि भन्ने।
तिम्रो दिनै त पर्यो नि, तिमी कहिले घर सुत्दैनौ क्यार्ने कहिले घर बास हुन्छ तिम्रो?
हेर बालाई जथाभावी बोल्छ।
ए तिमीहरू बाउ छोरा गलफती नगर, सहयोग गर्ने भए लाल पूर्जा छ, कति जग्गा दिने होला, दिन सक्नुहुन्छ भने दिउँ, किनभने उहाँले त्यत्रो माझी बस्ती बनाइरहनु भएको छ, साँच्चीकै समाजसेवा गरिरहनु भएको छ, उहाँलाई अहिले अप्ठ्यारो पनि छ, ल दिने अहिले दिने, नदिने भए पनि केही छैन।
हजुर,
अब यसले जथाभावी दिएर हुन्छ भने मैले दिन मन थियो कि यसले त इन्द्रावतीको बगर जम्मै दिन्छु भनेर भन्छ। यसको नाममा लाल पूर्जा छैन, रोडा गिटी बेचेर खानुहोस् भन्दा नि बेर लाउँदैन, जे पाए त्यही बोल्ने
खोला।
क्यार हुन्छ यस्ता छुच्चो बाउको छोरा भएपछि मेरो नाममा केही भएन।
दिने।
हजुरलाई दिन सक्ने भनेको यही ज्यान मात्रै भयो। अब यो ज्यानबाट के के पाठ पूर्जा लिनुपर्छ लिनु है हजुरले।
लटो यता आऊ, यता यता यहाँ यहाँ यहाँ,
अहिले म लाउँछु है
धन्यवाद।
हजुर।
यो सबै भाँडाकुँडा लिएर जाऊ।
फुट्ला यो बोक, हातमा बोक
बिचरा कति मजाले यो केही दिन्छु भनेर लिएर आएको छ।
ल भरे होइन दिन
लग्नुहुन्छ त श्वेताजीले, दिनु न।
अँ।
यो लगाएर के गर्ने? अब यसो गर्ने, यसलाई टिन ठोटाएर निकाल्नु पर्यो। ल जा हेर्ने नाच्ने नि।
तेरो सिरक पनि लिएर जा।
सहयोग गर्ने मान्छेलाई यस्तै हुन्छ क्या, यस्तै आपत्ति आउँछ, काँडो मन आउँछ।
ढ्वाङ पनि लानु होला नि बा।
ढुवाङ मात्रै ठुलो छ, पैसा होइन। आजभोलि वास्तवमा त्यस्तै हुन्छ कि हुँदैन श्वेताजी? हजुरले जुन माझी बस्ती बनाइरहनु भएको छ त्यस्तै ल आवेगमा आएर यति दिएँ भन्ने फेसबुकमा पोस्ट पनि गरिहाल्ने, मिडियामा समाचार पनि आइहाल्ने, तर पछि चाहिँ पैसा नदिने। अब सहयोग गरे पैसा धेरै, अब ऋण मागे जस्तो ऋण ल्याए जस्तो किचित गरिरहनु भएन, त्यो त घोषणा गर्ने आफैले बुझ्नुपर्ने कुरा हो।
धेरै
त्यस्तो भएको छ।
धेरै भएको छ। म मात्र होइन, समाजमा म जस्तै अरू अभियन्ताहरूले पनि यो प्रब्लम फेस गर्नुभएको छ होला र यो कुरा चाहिँ आज फर्स्ट टाइम राख्न पाएँ।
र सहयोगदाताहरूलाई चाहिँ के भन्छु भने सहयोग अघि भन्नुभयो मनदेखि गर्ने हो, देखाउनको लागि गर्ने कुरा होइन।
हो, यो सबै समस्या हुँदाहुँदै पनि माझी बस्ती चाहिँ छडिरहेको छ भनेपछि कसरी चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ त?
ठडिराखेको छ। म जति पनि मसँग जोडिन आउनुहुनेहरू मनदेखि नै जोडिरहनु भएको छ।
हजुर
धेरै ठाउँमा प्रोग्रामहरू गरेँ, कोहिनोर फिल्मको च्यारिटीबाट आयो, कान्छी फिल्मको च्यारिटीबाट हामीले धेरै फन्ड रेज गऱ्यौँ।
हजुर
र साथसाथै जति पनि कर्पोरेट सिएसआर फन्डहरू जोसँग म कर्पोरेट हिसाबले एसोसिएट छु उहाँहरूले पनि सिएसआर फन्डहरू सपोर्ट गर्नुभयो र माझी कम्युनिटी आफै पनि मिहिनेत गरिराख्नु भएको छ।
ए हजुर हजुर
त्यो कारणले गर्दा अहिले गभर्मेन्ट, लोकल गभर्मेन्टबाट पनि बिस्तारो सपोर्टहरू आइरहेको छ, प्रदेश सरकारबाट।
हजुर अहिले त प्रदेश सरकार पनि, प्रदेश सरकार
भन्छ नि भगवान्ले त आँट म पुऱ्याउँछु, मैले आँटेको थिएँ, बिस्तारो पुगिरहेछ।
पुरै पुरै करिब करिब अब यो कम्प्लिट भयो, पुगी नै सक्यो।
हजुर, पुगेको छैन। घर मात्र बनाउने पहिला उद्देश्य थियो, किनभने उहाँहरू टिनको जस्तामा बसिराख्नु भएको थियो, पानी चुहिन्थ्यो, गर्मी हुन्थ्यो होइन घाममा।
हजुर
र अहिले चाहिँ घर बनिएर हुँदैन, त्यहाँ त त्यो भौगोलिक हिसाबले धेरै पहिरो जाने ठाउँ छ, त्यहाँ रिटेनिङ वाल, रोडहरू, बस्तीको वरिपरि इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरू बनाउनु पर्नेछ।
हजुर हजुर
र त्यसको लागि म फेरि पनि जुटिरहेको छु, फेरि पनि फिल्म बनाउँछु, फेरि पनि च्यारिटी गर्छु। र मलाई चाहिँ के लाग्छ भने मैले पर्सनल एफोर्ट र इन्टरनली त्यति नठडिएर नै अरूले बिलिभ गरेर अहिले सहयोग आइरहेको हो।
हजुर हजुर
र मेहनतले आफूले पनि गर्नुपर्छ। र बिजनेसमा पनि छु, केही पार्ट बिजनेसबाट आएको सहयोग गर्छु, सहयोग गरिरहेको छु।
त्यही त, त्यही त। विदेशबाट आएका केही मुनाफाहरूलाई पनि समाजसेवामा लगाउनुहुन्छ?
धेरै सहयोग छ त्यस्तो मेरो। र म आफै पनि लोनमा छु बाई the way. बिजनेसहरू जति पनि म बिजनेसम्यान जति सबै लोनमै हुनुहुन्छ र एउटा आफ्नो कर्पोरेट ब्याङ्कहरूसँग लोनै हुन्छ।
हजुर हजुर
र मान्छेले देख्नुहुन्छ कि एकैचोटि बिजनेस गर्यो, त्यो होइन, म ऋणमै छु र मेरो सबै पल्टाएर हेर्न सक्नुहुन्छ, ऋणमा हुँदा हुँदै पनि माझी बस्तीको जर्नीमा छु।
हजुर एकदमै एकदम केही छैन हो।
वाह,
Thank you, thank you.
अनि यो व्यवसायकै कुरा गर्दा चाहिँ हजुरको चाहिँ अब एकदम राम्रो राम्रो ठाउँमा व्यवसाय छ। अकस्मात तपाईँ एक चलचित्रमा अभिनय गर्ने चलचित्र नायिका भनेर चाहिँ हामीले दर्शकहरूले चिन्यौँ, तर अब अहिले एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। यो व्यवसाय गर्दाका कठिनाइहरू चाहिँ के के छन्, कसरी यो सोच आयो?
जब हामीले अरू भन्छ नि मनबाट छुँदो रहेछ, त्यो नसा नै हो, एउटा बिजनेस गरेर त्यतिमा बस्नै नसकिने रहेछ।
हजुर हजुर हजुर
र सानो व्यवसाय सुरु गर्दा पनि धेरैजनाको ज्यान पालिरहेको हुन्छ, धेरै एकजनाले काम गर्नुहुन्छ तर उहाँहरूलाई फ्यामिली पालेको हुन्छ।
उहाँको परिवारले त पाइरहन्छ।
साइडमा काम गर्दा लेबरहरूले भारी बोक्नुहुन्छ नि, आफ्नै यहीँ इन्कम गर्नुहुन्छ।
हजुर
हामीले बिल्डिङ बनाउँछौँ, बालुवा बोक्नुहुन्छ, इँटा बोक्नुहुन्छ, विदेशमा त त्यो पैसा गएको छैन होइन, विदेशमा उहाँहरूको पसिना गएको छैन।
त्यही त। हजुर
र त्यो मनले जोडेको भएर चाहिँ मलाई अझ बिजनेस गर्न इन्करेज भयो।
चलचित्रको पनि एउटा व्यापारै हो, चलचित्र बनाउनु पनि।
व्यापारै हो, त्यहाँ पनि धेरैजना टेक्निकलहरूलाई पालिरह हुन्छ नि, उहाँहरूलाई जब दिइरह हुन्छौँ नि त।
चलचित्रको व्यापार र यो अरू व्यवसायको व्यापारमा के भिन्नता छ, यसमा चाहिँ के
चलचित्रको व्यापार धेरै गाह्रो छ। म त भन्छु कि अरू बिजनेस तोकेर प्रफिट लिन मिल्छ, यति भयो भने यति हुन्छ भन्ने एस्योर हुन्छ होइन।
भन्ने एउटा क्यालकुलेसन हुन्छ।
र चलचित्र भनेको चाहिँ जो कोहीले गर्न सक्ने बिजनेसै होइन।
जुवा नै खेल्ने हो भन्नुहुन्छ यहाँ आउने हाम्रो अतिथिज्यूहरूले, हो नै?
जुवा खेल्ने हो होइन, त्यो आफ्नो प्रोडक्टलाई एउटा बच्चा जस्तै माया गरेर यति धेरै दर्शकलाई सिटमा बाँधेर राखेर त्यो आफ्नो कला देखाउन सक्नुपर्छ नि, त्यो जो कोहीले सक्दैन। र त्यो नसक्नेहरूको लागि जुवा हो, सक्नेहरूको लागि त्यो एकदमै भगवान मन्दिर हो।
त्यो चाहिँ मर्ने जुवा हो भन्नु सक्नेहरूको लागि चाहिँ।
र
ओ
आमै
हजुर।
एकछिन समाइदिनु त।
ल
किन फोटो खिच्ने?
यता यता होइन, टिकटक यता देखाउनु।
ए टिकटक। ल
बाला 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 राम्रो आयो।
के गरे त्यो?
यो के हो यो?
टिकटक बनाएको हौ।
फुलन्देको आमा पो टिकटक पनि कस्तो त्यो?
Oh my God, Shweta!
Oh my God.
Oh my God, what's up? How are you? Oh my God, really nice to meet you.
I'm good, I'm good. How are you?
Oh my God.
त के हो, कलर पनि मिलेको छ, ब्लू ब्लू, Wow निलो निलो।
Blue, blue. कस्तो मन मिलेको।
सबै हाम्रो मिल्छ हामी, because we are friend बचपनदेखि हो कि होइन दिपा?
अँ हो नि।
हामी तिनजना स्कुल फ्रेन्ड हो कि होइन भन्नु त?
स्कुल फ्रेन्ड हो, हो।
तपाईँ पनि हुनुहुन्थ्यो त, हामी सँगै स्कुल पढेको। अनि के छ, ठिकै हुनुहुन्छ?
ठिक छु तपाईँलाई।
सँगै स्कुल पढे?
हामी सँगै पढे होइन, तिमी पनि त सँगै पढेको।
ल
बिचराले स्कुलमा केही पढ्न आउँदैन थियो, हामी हेप्थ्यौँ। अहिले
कमेडी क्लब चलाएर पैसा कमाइराख्नु भएको छ।
के गर्नु, पृथ्वी गोलो छ भन्थ्यो, अहिले चाहिँ हो जस्तो लाग्न थाल्यो।
ऊ पछाडि हेर न, उतै छौ।
दिन घुमेर आउँछ भन्थ्यो, अब स्कुलमा पढ्न जाँदैन त हामी हेप्थ्यौँ, अहिले उसकै सोमा हामी नाचेर गएर खानु परेको थियो। अनि के छ तपाईँको त राम्रो चलिरहेछ नि।
राम्रो चलिरहेछ
त्यो हाम्रो बचपनको दिनहरू सम्झिन्छु, साह्रै रमाइलो आउँछ।
है।
के सम्झिनुहुन्छ?
दिपालाई याद आउँछ कि आउँदैन?
हामी भाँडाकुटी खेलेको।
के याद आउँछ?
मलाई बिर्सिनु त भएको छैन नि।
कसरी बिर्सिन्छु? मनमा हुनुहुन्छ।
हुन त म राम्री मान्छे, कसैले बिर्साएको छैन क्या। त्यो बेलायतको छ नि, बेलायतको राजकुमारी एलिजाबेथ राईले पनि बिर्सिनु भएको छैन।
एलिजाबेथ
एलिजाबेथ राई अब के भने यो
एलिजाबेथ राई।
राई।
राई वा पनि?
हामी चाहिँ बान्तावा राई, उनीहरू बेथ राई हो क्या। एलिजाबेथ राईले पनि बिर्सिनु भएको छैन, बेला बेला फोन गर्नुहुन्छ। अब बचपनको दोस्ती, राम्री मान्छे, अब कसैले बिर्सिनु।
हजुर।
तपाईँलाई चाहिँ याद छ कि छैन स्कुलको त्यो पलहरू?
पलहरू? मलाई पल्सा याद छ, विपिन कार्की याद छ।
कुरा नघुमाम, त्यो पल सलको कुरा छ, त्यो खैनी खाएको याद छ कि छैन स्कुलमा?
ल के हो
ए खैनी त यही बहिनीले खाइहोली, मैले त खाइनँ।
तपाईँ र मैले खैनी खाएको बिरी खाने यता छ त्यही स्कुलमा।
तिमीहरू त एकदम बदमास छात्राहरू क्या हो?
होइन, त्यस्तो खायो भने पछाडि त छोरीम त सुत्रियौँ। त्यसपछि स्कुलमा त्यो सानो उमेरमा लैलाइमा त्यस्तै लाग्थ्यौँ। बजार असाध्यै घुम्ने है हामी, बजार जाँदाको यादहरू पनि एकदम सम्झिन्छु।
है
उहीसँग अनेक खण्ड हुने के, एक दिन त बजार जाँदा उसले मेरो हिल लाएर गएको कि हिलको चुचै भाँचिदिएको नि त। फेरि दिपा चाहिँ फेरि पहिल्यैदेखि मोटी नि त बिचारीले,
मोटी भएर वेट बढी भएर
ए उहाँ पहिले बच्चैदेखि मोटी हो?
बच्चैदेखि मोटी नि हौ।
जल्ली
अब फर्सी फर्सी भन्दै जिस्काउँथ्यो, तर जति मोटी भए पनि जिस्काउँदाखेरि नरिसाउने के। यही बानी
हाँसिरहेको।
अनि उसलाई चाहिँ के भनेर जिस्काउनु थियो तपाईँले?
उसलाई चाहिँ मलाई फर्सी भन्थ्यो होइन, उसलाई चाहिँ गान्टे मुला।
गान्टे मुला त यता पो भन्थ्यौँ त,
यता डाइरेक्ट भन्न मिलेन नि त, यताबाट भनिदेऊ भनेर।
यतै भनेको यसको खुसीमा एउटा डान्स टिङ टिङ टिङ। अनि हुन त मैले पनि हिल अब जानी जानी दिनु नहुने थियो क्या, तपाईँकै ब्रान्डको चप्पल थियो त त्यति बेला।
ए छुचुन्द्री, कोही नपाएर मलाई उडाउन थाल्यो है।
त्यो याद छ कुन चप्पल? हात्ती छाप चप्पल थियो।
हात्ती छाप चप्पलमा।
त्यही लाएर जाँदा नि हुन्थ्यो, फेरि म मन पऱ्यो।
त्यो पनि तुना हाल्ने फेरि होइन?
हजुर।
पहिले त चप्पल त कसरी लाउने हामीले त? पहिले चप्पल लगायो होइन, चप्पल लगायो लगायो लगायो, अनि त्यहाँ त चुना खुस्किन्छ नि, अनि त्यो तुना खुसिसकेपछि पहिले एक चरण चाहिँ चट्ट टुकी बत्तीमा लगाएर यसरी बाल्ने जोड्ने, अनि 3
फेरि
अनि त्यो जोडिसके पछाडि छिटो छिटो नचुटियोस् भनेर सेलाउनका लागि थुक पनि लाइन्थ्यो हो क्या होइन।
दिन त्यसले 3-4 दिन धान्छ, अनि त्यो पनि छिन्छ। अनि त्यसपछि डोरी लाएर माथिबाट धर्सो हुन्छ नि त्यो पटुकाको, त्यो लाएर फेरि तल कोठो पार्ने, अनि त्यो पनि नभएपछि अनि तुना फेर्ने।
मलाई पेट
अनि अलि राम्रै व्यवसाय चलिरहेछ नि तपाईँको त, अब फाउन्डेसन साउन्डेसन खोल्नु भएको छ। मैले पनि फाउन्डेसन खोलेँ, अनि दलेर पनि आएँ क्या मेरो।
हो र, बधाई छ हजुरलाई। Thank you.
म तपाईँले फाउन्डेसन खोलेर के गर्नुभयो मलाई थाहा भएन, मैले फाउन्डेसन खोलेँ दलेर आएँ।
अब उहाँको फाउन्डेसनको सहयोगी भएर उहाँहरूलाई सहयोग गर्ने, सहयोगको आह्वान गर्ने, उहाँको सुरु गरेको कामलाई पुरा गर्नु नि त नि।
स्कुलको साथी भएर, स्कुलको गाउँको साथी भएर सहयोग गर्नु पर्दैन?
सहयोग
मलाई यहाँ कति प्रब्लम भइरहेछ फाउन्डेसनबाट।
के के त्यो क्याफे स्याफे खोलेको नि एकल गर्नु छैन कि पैसै छैन जस्तो लाग्यो क्या।
अनि यहाँ कमेडी क्लबमा बिजी भएपछि कसरी फोन गर्ने?
मलाई चाहिँ बोलाउनुहुन्छ कि भनेर,
मेरो सुट छ, मेरो सुट छ, कसले भने?
होइन तपाईँको फोन आउँछ भनेर बेसी गएर गएर डाँडा डाँडामा फोन उठाइहिँड्ने, नेटवर्कले प्रब्लमले फोनै नआएको कि भनेर छैन।
हेलो, म सुट छ, सुट छ, कति बिजी भएको सुटिङमा।
तर ठिक छैन, खोइ उठ्नु त एकछिन, पहिलाभन्दा त एकदम राम्री झन् आमै सिलिम हुनु भएको रहेछ। ल पहिलाभन्दा धेरै चेन्ज पखे त पनि उम्रेछ। ओ my God, ल
चरी चट्ट परेर हिँड्छ नि, थाहा छैन?
अनि
नाइस ड्रेस या, ओ my God.
Thank you so much. मलाई त तपाईँकै ड्रेस मनपर्छ, मलाई नि यस्तै लाउन मन लाग्छ।
हजुर
यो के हो नि?
चेन्ज गरौँ न त त्यसो भए।
नछुनु न, मुन्द्रेले छुँदा पनि यति धेरै भएको थियो नि तपाईँले। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
भनेपछि तपाईँ श्वेताजीको पुरानो साथी हुनुहुँदो रहेछ भन्ने कुरा आज थाहा पाइयो होइन त?
अब पुरानै हामी त यसरी पहिलादेखिको साथी, तपाईँ हामी पनि त हो नि, पढ्न नजान्ने, पढ्न सबैभन्दा नजान्ने तपाईँ चाहिँ किन हो?
सँगै हो।
त्यही पढ्न नजाने भएर त आज मुन्द्रे कमेडी क्लब चलाने। धेरै पढायो भए त अर्कै वैज्ञानिकतिर लाग्ने होला, कतातिर डाक्टर इन्जिनियर भइहाल्थ्यो नि।
पढाइमा त हामी दुईजना ट्यालेन्ट हो, दिपा र ऊ त उस्तै थियो नि। दिपालाई एक दिन सरले एबिसिडी कति त हुन्छ भनेको त कति भनेको थियो?
मैले 5 भनेको थिएँ, किनभने 5 झापु खाएको थियो नि त तिमीले मेरो हातबाट।
के अरे?
मैले 5 झापु दिँदा पनि मैले गरेको थिएँ बिर्स्या।
एकदम पुरानो यादहरू आयो एकदमै।
अरू के याद आयो?
फेरि अब त त्यस्तै हो, अब आफ्नो आफ्नो काम गर्नै पर्छ होइन। अब तपाईँहरूले अब इन्डस्ट्रीमा छिर्नुभयो, अब नामदाम कमाउनु भयो होइन। मैले एउटा श्रीमान र एउटा छोरो कमाएको छु।
त्यो पनि कहाँ छ पत्तो छैन,
हजुर,
अनि कहाँ हुनुहुन्छ?
कहाँ छ पत्तो छैन।
सेपरेट क्या सेपरेट।
ए
अब पर्सनल कुराहरू सबै कहाँ देखाएर हुन्छ त।
देखा
फेरि आफ्नो त श्रीमानहरू अब मिडियामा ल्याउनु पनि राम्रो लाग्दैन क्या, एकदम असाध्यै ह्यान्डसम
हो,
ह्यान्डसम। फेरि सिङ्गल केटीहरूले क्या खाला भने टेन्सन। That's why म त एकदम सेपरेट।
सेपरेट, एकदम राम्रो।
कोही
हेर्नु पनि परेको छैन त्यस्तो जुङ्गे मुठेलाई।
कोही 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 अहिलेसम्म बिहे नभएको फेरि त्यति बेला ल अब म चाहिँ लाग्छु ल।
अब श्वेताजीले फिल्म पनि बनाउँदै हुनुहुन्छ चाँडै नै, त्यसको तयारीमा हुनुहुन्छ।
अनि
तपाईँ यस्तो पुरानो साथी यसो अहिले भेटा बेला कुरा गरिहाल्नुहोस्, फिल्ममा पाइहाल्नुहुन्छ कि रोल?
हाम्रो सेपरेट कुरा हुन्छ, लिनु लिइहाल्नुहुन्छ किन नलिनु होइन।
नलिएर हुन्छ?
मान्छे जति राम्रो उति मन पनि राम्रो। यता मान्छे पनि कालो, मन पनि कालो।
Oh my God, thank you.
ल
Thank you.
कसले यहाँ कमेडी क्लबमा यत्रो रजाइ गर्न दिइरहेको छ त्यही चाहिँ कालो। अब अनि हिँड्ने आउँछ पालो।
अब के त नि मुन्द्रे कमेडी क्लबमा चानस दिएको छ भनेर के गोरो भन्दा त मलाई मान्छेले पागल भनिजान्छ, कालो छ छैन। Please camera focus here. Okay bye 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 है, फेरि see you, bye Dipu,
Thank you. Bye bye. See you. Bye.
पान सुपारी हड्डी कट्टी
bye Mundra.
Bye bye. Okay, जोरदार ताली।
Thank you.
श्वेताजी कस्तो लाग्यो हाम्रो फुलन्दी काम?
मेरो त यो एक वर्षभरिकै स्ट्रेस गयो हाँसेर।
हो र?
हाँस्दा हाँस्दा मेरो यो हुन्छ नि पुरानो यादहरू धेरै आयो हाँसेको।
हजुर हजुर,
हामी धेरै रमाइलो गर्थ्यौँ, एकदम रिकल भयो।
एकदमै एकदमै एकदम समकक्षी भेट भयो आज तपाईँको।
एकदम रमाइलो भयो।
पछिल्लो समय हजुर जुन प्रकारले चाहिँ व्यवसायमा अथवा चलचित्र निर्माणमा अब आफ्नो चाहिँ समाजसेवामा जसरी मजाले लागिराख्नु भएको छ, तपाईँको म इन्स्टाग्राममा अनि यता फेसबुकतिर फोटोहरू हेर्दाखेरि पनि एकदम खुसी लाग्छ।
हजुर,
तपाईँ एकदम खुसीसहित आनन्दले अगाडि बढिरहनु भएको छ, एकदम खुसी लाग्छ, बिन्दास होइन?
बिन्दास बिन्दास।
किनभनेदेखि मान्छेले खुसी आफै हुने हो होइन त, अरूले के गर्छ कसो गर्छ भन्ने कुरा छैन, आफ्नो जिन्दगी आफूले सुखी बनाउने नै हो।
आफू खुसी भएर हिँड्नुपर्छ, आफ्नो लागि बाँच्नुपर्छ।
हजुर हजुर। अब अध्यक्षज्यूको केही भनाइ छ?
केही छैन। अब फुलन्देकी आमा साथी गइहाल्यो।
साथी सङ्गिनीहरूको केही हुनसक्छ?
अब हाम्रो साथी सङ्गिनीले चाहिँ अब त्यही हो, साथीको अब एउटा बिहा भएको हेर्ने इच्छा छ।
सङ्गीत
हजुरले त्यही प्रश्न उता नि भनिदिनु न।
साथीको भन्दा पहिला अर्को साथीको बिहा हेर्नु मन छ मलाई। साथीको
यहाँ जति पनि नायिकाज्यूहरूको विवाहको प्रसङ्ग उठ्छ उहाँहरू भन्नुहुन्छ उहाँले गरेपछि हामी गर्ने हो, तपाईँको कारणले धेरैको नहोला जस्तो भयो यहाँ त।
पहिला भिनाजुलाई हेरेर अनि पालो आउँछ।
हो ल त।
होइन, अहिले त एकदमै चेन्ज भइसक्यो, सबै कुरै चेन्ज भइसक्यो होइन। पहिला अब ज्वाइँ भित्राउने अनि त्यसपछि भिनाजु ल्याउने।
यो कम
मुभीमा पक्का पुरा हुन्छ हजुरको इच्छा। मुभी बनाउँदैछु मुभीमा।
ओ
हो
हजुर
सर, केही छैन, त्यो हजुरको एउटा पर्सनल आफ्नो विचार पनि हो र आफ्नो जिन्दगी कसरी अगाडि बढाउने भन्ने कुरा आफ्नो हो।
कुरा
तर अब आम दर्शकहरूको चाहना, आम दर्शकहरूको चाहिँ जुन प्रकारको फिलिङ्स छ र सबैले चाहिँ फेरि श्वेता खड्काज्यूको चाहिँ शुभ विवाह होस् भन्ने कामना नै राखेका छन् र चाँडै
गुड न्युज आइसक्यो त, पुरा हुन्छ मेरो सपना
हो
मुभीमा
भनिसक्नुभयो।
हो हेर एकदम त्यसको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ किनभनेदेखि।
मुभीमा पुरा हुन्छ। धन्यवाद।
र अब आजको यो हाम्रो कमेडी क्लबको निम्त स्वीकार गरेर आफ्नो समकक्षी स्कुलको साथी फुलन्दीका आमालाई भेट्न पनि आउनुभयो। लट्टे जस्तै दानवीरहरू पनि धेरै भेटिन्छ, बक्स एकदम दिया छ तर
धेरै भेटेँ, यत्रो बक्स हेर्नु न, सपोर्ट गर्नुभएको छ, धन्यवाद। उहाँहरूले त बोल्नु भएन कि दिनु नै भयो। Thank you so much big हार्टको लागि।
हजुर हजुर। र तपाईँको फाउन्डेसनलाई पनि एकदम सहयोग पनि आओस् र आफ्नो मेहनतले पनि यो फाउन्डेसन अगाडि बढोस् हामी कामना गर्न चाहन्छौँ।
हजुर,
चलचित्र निर्माणमा होस् अथवा हजुरको चाहिँ व्यवसायमा होस् अथवा समाजसेवामा होस्, हर क्षेत्रमा सफल भएर अगाडि बढ्नुहोस्, हाम्रो यही नै कामना रहेको छ।
धेरै धेरै धन्यवाद। मुन्द्रेको कमेडी क्लब, मेरो फ्यामिली सबै एक्साइटेड हुनुहुन्थ्यो।
हजुर,
आज म यहाँ जान लागेको भन्ने बित्तिकै सबै आउन चाहनुहुन्थ्यो। र जिन्दगी सायद सबैको रोगको मेडिटेसन हुन्छ यो सो हेरिसकेपछि चाहिँ जस्तो लाग्छ।
लिएर आउनु भएको भए हुन्थ्यो नि त।
दिनभरि कामको स्ट्रेस यो सो हेरेपछि हाँसेर सबै के भन्छ सबैजना रिचार्ज हुन्छ।
हजुर हजुर हजुर,
सो यति राम्रो काम गर्नुभएको छ यहाँहरू सम्पूर्ण कमेडियन क्लब टिमलाई मेरो तर्फबाट धेरै बेस्ट विसेस र यस्तै हँसाइराख्नु होला संसारभरि नेपालीहरूलाई।
एकदम तपाईँहरूको साथ पायो भने अवश्य पनि हजुरहरू जस्तो व्यक्तिको साथ सहयोग पायो भने हामीले पनि हँसाउँदै जान्छौँ।
Thank you so much. Thank you, thank you,
हजुरको कार्यहरू पनि अगाडि बढ्दै जाओस्, एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु।
thank you. धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you very much, thank you, thank you.
Thank you so much, thank you.
आजको लागि हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अति आदरणीय दर्शक महानुभावहरू, यस्तै अतिथिहरूको साथमा हामी रमाइलो गर्दै जानेछौँ। आजको कार्यक्रम पनि यहाँहरूलाई अवश्य राम्रो लाग्यो होला। आफूलाई राम्रो लाग्यो भने आजभोलि सेयर गर्ने चलन छ, यसो अरूलाई हेर्नका लागि पनि सेयर गरिदिनुहोस्। राम्रो नराम्रो कुरा हामीलाई औँल्याइदिनुहोस्। नराम्रो कुरालाई हामी सच्याउँदै जानेछौँ, राम्रो कुरालाई बढाउँदै जानेछौँ। यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौँ निस्फिक्री। Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat. Siddhartha Insurance, रहौँ निस्फिक्री।